नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एउटा मोबाइल लिएर आएको छु जुन बिनको लाभा मोबाइल हो। यसमा चाहिँ माइकको समस्या छ अनि माइकले काम गरिरहेको छैन। यसमा माइक चाहिँ फरक किसिमको छ, तपाईले देख्न सक्नुहुन्छ। म तपाईलाई माइक चाहिँ चेक गरेर देखाउन गइरहेको छु। यसमा चाहिँ मैले इमोमा चाहिँ भोइस रेकर्ड गरेर चाहिँ सेन्ड गरिदिन्छु अनि तपाईले चाहिँ देख्न सक्नुहुन्छ। मैले भोइस रेकर्ड सेन्ड गरेँ अनि यसलाई सुन्दा चाहिँ केही पनि आवाज दिइरहेको छैन, काम गरिरहेको छैन माइकले। त्यसैले मैले यसलाई चाहिँ माइक चाहिँ हाल्न खोजेको, तर माइक चाहिँ यसो हेर्दा चाहिँ अलि फरक देखिन्थ्यो। तर मैले चाहिँ यसलाई चाहिँ नर्मल माइकलाई चाहिँ एकदमै मजाले सल्भ गरिदिएको छु, एकदम नर्मल माइकले चाहिँ काम गरेको छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ अनि भनेर चाहिँ मैले तपाईँलाई स्टेप बाई स्टेप बताउन गइरहेको छु, तपाईँले हेर्नुहोला। मैले चाहिँ यो मोबाइल चाहिँ खोल्न गइरहेको छु। यो पिनको मोबाइल हो, यसको मोडेल नम्बर चाहिँ भित्र होला सायद, मैले खोलेर तपाईँहरूलाई देखाइदिँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बिनको मोबाइल हो, बिनको मोबाइल छ। यसको मोडेल नम्बर रहेछ AE9010 model number रहेको छ। यसको चाहिँ मेड बाई चाइना रहेछ, चाइनाको मोबाइल रहेछ। यसमा चाहिँ माइकको समस्या साथीहरू देख्न सक्नुहुन्छ। तपाईँलाई मैले ढिलो हुन्छ भनेर चाहिँ भिडियो धेरै लामो हुने भएको चाहिँ तपाईँलाई सिधै यो माइकको चाहिँ जम्पर गरेर चाहिँ देखाइदिएको छु। यो हाम्रो पुरानो माइक रहेको छ, तपाईँले देख्नुभएको छ गोलो चाहिँ। अनि यो चाहिँ मैले नर्मल माइक लगाइदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। जुन नर्मल माइकलाई चाहिँ मैले यसमा चाहिँ जम्पर गरिदिएको छु। यसमा चाहिँ अलिकति कन्फ्युज हुने भाग चाहिँ के छ भने साथीहरू, यस वरिपरि चाहिँ पाँचवटा सबै गरी चाहिँ पाँचवटा पोइन्ट छ। जुन पाँचवटा पोइन्टमा चाहिँ अब कुन चाहिँ हो के हो भनेर चाहिँ अलिक कन्फ्युज हुने जस्तो छ। मलाई पनि एकचोटि कन्फ्युज भएको थियो, पछि चाहिँ यसो चेक गरेको त्यसमा सप्लाई पनि मिसिङ रहेछ। त्यसैले गर्दा मैले चाहिँ यसलाई चाहिँ जम्पर चेक गर्दै जाँदा चाहिँ यसको जुन बिचको भाग चाहिँ यसको प्लस पोइन्ट रहेछ साथीहरू। अनि यतापट्टि चाहिँ जुन चारवटा पोइन्टहरू छन् देखाएको छ, त्यो पोइन्ट चाहिँ यसको माइनस पोइन्ट रहेछ। यसले चाहिँ माइनसमा ग्राउन्डमा जम्पर गर्नुभयो भने चाहिँ हुने रहेछ। मैले चाहिँ यता साइडमा यसमा चाहिँ सप्लाई नआएको हुनाले चाहिँ यसले काम नगरेको हुनाले चाहिँ मैले यता ग्राउन्डमा चाहिँ उता कालो पोइन्टलाई चाहिँ मैले उता जोडेको छु, बाहिर भागमा जोडेको छु र रातो पोइन्टलाई चाहिँ त्यो बिचमा चाहिँ जोडेको छु र यसले चाहिँ मजाले काम गरेको छ। मैले चाहिँ तपाईँलाई यसलाई चाहिँ प्याक गरेर तपाईँलाई सुनाउन गइरहेको छु, हेर्नुहोला। मैले पहिला प्याक गरिदिँदैछु। तपाईँले यसलाई चाहिँ यसरी सजिलै चाहिँ तपाईँले जम्पर गरेर चाहिँ नर्मल माइकलाई चाहिँ मिलाउन सक्नुहुनेछ। अरू जति त्यति गाह्रो छैन। सुरुमा हेर्दा चाहिँ अलिक मुस्किल जस्तो देखिए पनि एकदमै सही तरिकाले चाहिँ तपाईँले माइकलाई चाहिँ मिलाउन सक्नुहुन्छ साथीहरू। मैले यसलाई मिलाउन गइरहेको छु। साथीहरू, हामीले यस्तै खालका भिडियोहरू चाहिँ अनिवार्य धेरै डेली प्राय हामी ल्याइराख्ने गर्छौँ। तपाईँ पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ होला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा चाहिँ दिने गर्नुहोला। हामीलाई पनि तपाईँहरूको कमेन्ट पढेर चाहिँ यस्तै भिडियो बनाउन चाहिँ हौसला प्रदान हुने गर्छ, एकदमै मनपर्ने गर्छ। त्यसैले गर्दा तपाईँले पनि हाम्रो भिडियोलाई चाहिँ पठाउनु होला। मैले चाहिँ देख्न सक्नुहुन्छ भोइस रेकर्ड फेरि गरेर म पठाउन गइरहेको छु। आवाज मजाले सुन्नेको छ साथीहरू, तपाईँले चाहिँ सुन्न सक्नु भएन होला। यो भिडियो एडिटिङमा चाहिँ मिस्टेक भएर चाहिँ आवाज रेकर्ड भएन, त्यसको लागि म सरी भन्न चाहन्छु। तर काम चाहिँ मजाले गरेको छ। तपाईँ यही विधिमा चाहिँ तपाईँले काम गर्नुहोला, तपाईँको माइकले पनि एकदमै मजाले काम गर्नेछ। हस् साथीहरू, तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भनी नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि नयाँ आउने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै अब म पनि बिदा हुन्छु। हस्त, नमस्कार।